4, लामो लामो श्वास। 5, खुट्टालाई जोड दिउँ, जोड दिउँ खुट्टालाई। बायाँबाट दायाँतर्फ पुरा श्वास भर्दै छोड्दै। 1, 2, पुरा घुमाउँ। 3, 4, 5, विपरीत फेरि क्लकवाइज एन्टी क्लकवाइज पुरा घुमाउँछौँ। 1, 2, 3, 4, 5, अगाडि पछाडि। 1, 2, पुरा शरीर अनुसारको अभ्यास गर्नुपर्छ। प्रत्येकले आफ्नो शरीर अनुसार जति हाम्रो शरीरले सक्छ त्यति अभ्यास, जति मात्रामा खाना भोजन ग्रहण गर्न सक्छ त्यति खाने हो नि, होइन र? हो, शरीर अनुसारको अभ्यास। बल जबरजस्ती कहिल्यै पनि कुनै पनि अभ्यास नगर्ने। घुँडामा दुखाइ छ भने हामी उफ्रिने कुद्ने गर्नु हुँदैन है। जसलाई घुँडामा समस्या छ, विपरीत सामान्य अघिका यी अभ्यास गर्न सक्नेले मात्र। तर बिहानमा पसिना जसले यसरी वहन गर्छ, पसिना बगाउँछ, रोगी हुन्छ त ऊ होला? बिस्तारै सिधा रोगी।